नेपालमा सार्वजनिक पदको दुरुपयोग र भ्रष्टाचारबारे लामो समयदेखि बहस हुँदै आएको छ। प्रतिबद्धता दोहोरिए पनि ठोस नतिजा नआइरहेको अवस्थामा बालेन सरकारले 2 वैशाख 2083 मा सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेको छ। पूर्व र वर्तमान उच्च पदस्थ राजनीतिज्ञ, प्रशासक, न्यायिक तथा सुरक्षा अधिकारीहरूको समेत सम्पत्ति छानबिन गर्ने अधिकार पाएको यो आयोगलाई भ्रष्टाचार नियन्त्रणतर्फको नयाँ प्रयासका रूपमा हेरिएको छ। तर यसको प्रभावकारी कार्यान्वयन नै प्रमुख चुनौती हुने देखिन्छ। आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। नेपालमा प्रजातन्त्र पुनर्स्थापनापछि अनेकौं ठूला भ्रष्टाचार काण्ड सार्वजनिक भए, तर तीमध्ये धेरैजसो प्रकरण या त राजनीतिक प्रभावका कारण ओझेलमा परे या त प्रमाण अभावका कारण निष्कर्षमा पुग्न सकेनन्। यसले राज्य संयन्त्रप्रति जनविश्वास कमजोर बनाएको छ। यस्तै पृष्ठभूमिमा सम्पत्ति जाँचबुझको माग लामो समयदेखि उठ्दै आएको थियो। अहिले बालेन सरकारले आयोग गठन गरेको छ। आयोगलाई बहालवाला प्रधानमन्त्रीदेखि उपसचिव स्तरसम्मका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने कार्यदेश दिइएको छ। साथै न्यायाधीश र नेपाली सेनाका उच्च अधिकारीहरू पनि यसको दायरामा समेटिएका छन्। आयोगको नेतृत्व सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीले गरेका छन् भने अन्य सदस्यहरू पनि न्याय, सुरक्षा र वित्तीय क्षेत्रका अनुभवी व्यक्तिहरू रहेका छन्। यसले आयोगको संरचनालाई सैद्धान्तिक रूपमा सुदृढ बनाएको देखिन्छ। कार्यदेश अनुसार आयोगले पहिलो चरणमा 2062-63 पछिका पदाधिकारीहरूको सम्पत्ति अध्ययन गर्नेछ। त्यसपछि 2048 देखि 2062-63 सम्मका पदाधिकारीहरूलाई छानबिनको दायरामा ल्याइनेछ। छानबिनको क्रममा पैतृक सम्पत्ति, वैधानिक आम्दानी र त्यसबाट आर्जित सम्पत्तिको स्रोत जाँच गरिनेछ। यदि अस्वाभाविक रूपमा सम्पत्ति वृद्धि भएको देखिए थप अनुसन्धान अगाडि बढाइनेछ। साथै विदेशमा रहेका सम्पत्तिको पनि खोजी गरिने उल्लेख गरिएको छ। यद्यपि यस्ता कार्यहरू व्यवहारमा निकै चुनौतीपूर्ण हुन्छन्। पहिलो चुनौती भनेको विश्वसनीय तथ्याङ्क सङ्कलन हो। नेपालमा सम्पत्ति विवरण पारदर्शी रूपमा अभिलेख राख्ने प्रणाली अझै कमजोर छ। धेरै सम्पत्ति आफन्त, नातागोता वा कम्पनीहरूको नाममा राखिने भएकाले वास्तविक स्वामित्व पहिचान गर्न कठिन हुन्छ। अर्को चुनौती राजनीतिक हस्तक्षेपको हो। उच्च पदस्थ व्यक्तिहरू संलग्न हुने भएकाले निष्पक्ष छानबिनमा दबाव पर्न सक्ने सम्भावना पनि रहन्छ। यस्तै आयोगलाई दिइएको समय सीमा र स्रोत साधन पनि चुनौतीका रूपमा देखिन्छ। 38 जना कर्मचारी सहित सञ्चालन हुने आयोगले दशकौं पुराना सम्पत्तिको छानबिन गर्नुपर्नेछ, जुन अत्यन्त जटिल कार्य हो। यसका लागि प्राविधिक दक्षता, अन्तर्राष्ट्रिय सहकार्य र आधुनिक अनुसन्धान प्रविधिको आवश्यकता पर्छ। यस्ता पक्षहरूमा कमजोरी रह्यो भने आयोगको प्रभावकारिता घट्न सक्छ। त्यसकारण सरकारले पहिला ठूला ठूला भ्रष्टाचारका फाइल खोल्दै जानुपर्ने बताउँछन् नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल।
यो त्यसले गर्दा यो ब्ल्याङ्केट अप्रोच चाहिँ त्यति सहज हुँदैन ब्ल्याङ्केट अप्रोचहरू के। त्यसले गर्दा टार्गेटेड ऊ चाहिँ जसले नीतिगत गरेको छ र या कर्मचारी होलान् या पोलिटिसियन होलान् जसले नीतिगत गरेका छन् या जसको टाइममा ठुलो यो चाहिँ यो नियमभन्दा बाहिर गएर ठेकापट्टा दिएका छन् होइन, या मालदार पोस्टिङको नाममा जब आफू नजिक भएको पार्टी आएपछि पटक पटक दोहोरेका मान्छेहरू छन् नि, त्यस्ता व्यक्तिहरूलाई टार्गेटेड उ गर्दा बेटर हुन्थ्यो कि भनेको मेरो के।
यसअघि बनेका सरकारले सम्पत्ति छानबिनका लागि आयोग नै गठन नगरेको भने होइन। 2058 सालमा तत्कालीन सरकारले सर्वोच्च अदालतका बहालवाला न्यायाधीश भैरव प्रसाद लम्सालको अध्यक्षतामा सम्पत्ति छानबिन आयोग गठन गरेको थियो। उक्त आयोगलाई शाखा अधिकृतदेखि प्रधानमन्त्री, मन्त्री लगायत उच्च राजनीतिक र प्रशासनिक पदाधिकारी, कर्मचारी र बहालवाला प्रधान न्यायाधीशसम्मको सम्पत्ति जाँचबुझ गर्ने अधिकार दिइएको थियो। आयोगले करिब एक वर्षसम्म काम गरी प्रतिवेदन बुझाए पनि सो प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरिएको छैन। लम्साल आयोगले जाँचबुझका क्रममा 40,000 भन्दा बढी व्यक्तिलाई पत्राचार गरेको थियो भने 30,000 भन्दा बढीको सम्पत्ति विवरणमाथि छानबिन गरेको थियो। यसैबीच 2061 सालमा पनि पूर्व प्रशासक भक्तबहादुर कोइरालाको अध्यक्षतामा 5 सदस्यीय भ्रष्टाचार नियन्त्रण शाही आयोग गठन गरिएको थियो। तर उक्त आयोग गठनको वैधानिकता र संवैधानिकतामाथि प्रश्न उठेपछि सर्वोच्च अदालतले 2062 सालमा प्रधान न्यायाधीश सहितको 5 सदस्यीय इजलासबाट त्यस आयोगलाई अवैधानिक ठहर गर्दै खारेज गरिदिएको थियो। लम्साल आयोग भने नेपाल अधिराज्यको संविधान 2047 बमोजिम गठन भएको भए पनि त्यसको प्रतिवेदन सार्वजनिक नगरी लुकाइएको थियो। त्यसपछि पनि उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति जाँचबुझ हुनुपर्ने माग निरन्तर उठिरहे पनि व्यवहारमा त्यसतर्फ ठोस कदम चालिएको देखिँदैन। तर 21 फागुनको निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रतिनिधि सभामा करिब 2/3 बहुमत सहित विजयी भएपछि 13 चैतमा बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको हो। त्यसको 3 सातापछि 2 वैशाखमा प्रधानमन्त्री शाहले पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा नयाँ सम्पत्ति जाँचबुझ आयोग गठन गरेका छन्। नेपालमा सुशासनको बहस लामो समयदेखि नारा र प्रतिबद्धतामै सीमित रहँदै आएको सन्दर्भमा उच्च स्तरीय सम्पत्ति जाँचबुझ आयोगको सक्रियता एउटा महत्त्वपूर्ण र साहसी सुरुवात हो। राज्य सत्ताको केन्द्रमा रहेका व्यक्तिहरूको सम्पत्तिको सूक्ष्म अध्ययन र छानबिन गर्ने यो प्रयासले पदमा पुगेपछि जे गरे पनि हुन्छ भन्ने विकृति मानसिकतालाई चुनौती दिएको छ। तर जति ठूलो आशा छ त्यति नै ठूलो चुनौती पनि यसअघि उभिएको छ। करिब 10-12 हजार भन्दा बढी व्यक्तिको सम्पत्ति छानबिन गर्ने लक्ष्य आफैमा अत्यन्तै जटिल र कठिन कार्य हो। सीमित स्रोत, प्राविधिक जटिलता, सम्पत्ति लुकाउने नयाँ नयाँ तरिका र सम्भावित राजनीतिक प्रशासनिक दबावका बीच आयोगले आफ्नो विश्वसनीयता जोगाउँदै निष्पक्ष रूपमा काम गर्नुपर्नेछ। यस्तो अवस्थामा हतारो, व्यापकता र प्रदर्शनमुखी दृष्टिकोणले भन्दा पनि प्राथमिकतामा आधारित चरणबद्ध र तथ्यपरक रणनीतिले मात्र सफलता दिन सक्छ। आयोगको सफलता उसको अधिकार र संरचनामा निर्भर रहने छैन। राजनीतिक इच्छाशक्ति, प्रशासनिक सहयोग र कानुनी कार्यान्वयनको तत्परतामा पनि उत्तिकै निर्भर हुनेछ। आयोगले तयार पारेको प्रतिवेदनलाई कार्यान्वयन गर्ने प्रावधान व्यवहारमा कति प्रभावकारी हुन्छ भन्ने नै यसको असली परीक्षा हुनेछ। यदि प्रतिवेदन थन्किने वा कमजोर पारिने प्रवृत्ति दोहोरियो भने यो अभियान पनि विगतका धेरै प्रयास जस्तै निराशामा टुङ्गिन सक्छ। सम्पत्ति जाँचबुझ आयोगले आफ्नो कार्यलाई प्रतिशोध होइन, न्यायको आधारमा अघि बढाउनुपर्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।